पहिल्यैदेखि भन्दै आउने गरेको एउटा कुरा छ, त्यो के हो भनेदेखि कम्युनिस्टहरूको हातमा यो देश सुरक्षित छैन, लोकतन्त्र सुरक्षित छैन, विकास सुरक्षित छैन र यो राष्ट्रको यो संविधान सुरक्षित छैन र यिनीहरूको हातमा केही पनि सुरक्षित छैन। मैले सधैँ भन्ने गरेको छु, कम्युनिस्ट समस्या जन्माउन सक्छन् तर समाधान दिन सक्दैनन्। यिनीहरू वितण्डा मचाउन सक्छन् तर देशलाई निकास दिन सक्दैनन् र देशलाई विकास दिन सक्दैनन्। यो कुरा म धेरै भन्दै आएको थिएँ र आज आएर मैले धेरै बोल्न पर्दैन। यो यिनका क्रियाकलापले स्वतः घाम झैँ छर्लङ्ग भएर अगाडि आएको छ, प्रष्ट भएको छ। म जे भन्थेँ, कम्युनिस्टको हातमा यो देशको संविधान सुरक्षित रहन्छ, लोकतन्त्र सुरक्षित रहन्छ। सबै नेपाली जनताले अहिले बुझ्न सक्ने गरेर उनीहरूको आफै क्रियाकलापले, आफ्नै कृत्यले चाहिँ नि यो स्पष्ट गरेका छन्। र वास्तवमा भन्ने हो भनेदेखि एउटा म महाभारतको सानो प्रसङ्ग भन्न चाहन्छु। एउटा दैत्य थियो, त्यसले तपस्या गरेछ। धेरै लामो तपस्या गरेपछि शिवजी खुसी भएर शिवजीले उसलाई वरदान चाहिने दिएछन्, तिमीलाई के चाहिन्छ लो वर माग भनेर। त्यो चाहिँ नि दैत्यले वर मागेछ र के वर मागेछ भने, शिवजी प्रभु मलाई चाहिँ नि मैले जसको शिरमा हात राख्छु त्यो भस्म होस्, मलाई यो वरदान बक्स दिनुहोस् भनेर चाहिँ नि वरदान मागेछ। त्यसपछि शिवजीलाई अब अप्ठ्यारो पर्यो, तैपनि अब माग्यो। उहाँले त माग म दिन्छु भनिसकेपछि उहाँ त आफ्नो वचनमा पछाडि नहट्ने। अनि उहाँले भन्नुभयो, ल त्यसो भएदेखि हुन्छ, तथास्तु। तथास्तु शिवले भन्ने बित्तिकै त्यो दैत्यले के सोचेछ भने, अब मैले यो वरदान त पाएँ, अब मैले कसको टाउकोमा यो हात राख्ने भन्दा त्यसले विचार गरेछ, यो चाहिँ नि ए शिवजी, यिनै ए शिवशङ्कर भोले, यिनैको दुलै संसारमा सबैभन्दा सुन्दरी छन् पार्वती, म पहिले यिनैको हातमा टाउकोमा चाहिँ नि हात राख्छु र अनि यिनको दुलै स्याहार्छु। त्यसले त्यो त्यस्तो दुष्ट भावना राखेर त्यो चाहिँ नि महिष, त्यो चाहिँ नि भस्मासुरले यसरी चाहिँ नि शिवलाई नै मार्न भनेर चाहिँ नि ऊ उनको टाउकोमा हात राख्न भनेर ऊ चाहिँ नि हिँडेछ र यसरी संसार घुमेछ। तर त विष्णुको मायाजालमा परेर त्यसले आफ्नै टाउकोमा हात राखेर त्यो आफै भस्म भएछ। यो यस्तो कुकर्मीहरू आज यो कम्युनिस्टलाई जनताले कत्रो विश्वास गरेर चाहिँ यत्रो आशीर्वाद दिए र संसद दिए, बहुमत दिए, 2/3 बहुमत दिए जनताले, शिवजी रूपी जनताले यत्रो बहुमत दिए र अनि उसलाई चाहिँ केपी ओलीलाई सरकार, केपी ओलीलाई प्रधानमन्त्री बनाए, अझै प्रधानमन्त्री 5 वर्षको लागि लौ तिमी शासन गर भनेर। तर अब यो त भस्मासुर हो, भस्मासुरलाई के लाग्यो, अब यसले त यो संसद मलाई प्रधानमन्त्री बनाउने अनि फेरि मलाई खटन पटन गर्ने, यही संसद फालिदिन्छु भनेर त्यही संसदलाई चाहिँ नि मिल्काइदिने काम गर्यो। आफैलाई प्रधानमन्त्री बनाउने संसदलाई आफैले भस्म गरेर फालिदिने काम यो भस्मासुरले गरेको छ। र यस्तो किसिमको भस्मासुरी कामले देशलाई आज कहाँ पुर्याएको छ? सबभन्दा मलाई चिन्ताको विषय कहाँनिर छ भनेदेखि कि यो बुढीमरी भनेर नरुनु, काल पल्क्यो भनेर रुनु भन्छ के, यो चाहिँ नि काल पल्क्यो। यो देशमा कहिल्यै पनि स्थिरता नहुने, कहिल्यै पनि सरकार 5 वर्ष टिकेर त्यसले काम गरेर विकास निर्माण सम्पन्न गर्ने कहिल्यै नपाउने यस्तो अस्थिर भइरहेको बेलामा हामीले चाहिँ नि यो अस्थिरतालाई मेट्न पर्यो भनेर अस्तिको चोटि यो संविधान बनाउँदा हामीले यो संसदीय प्रणाली त राखौँ, तर प्रधानमन्त्रीलाई पनि सितिमिति निकाल्न नमिल्ने र प्रधानमन्त्रीले पनि संसद भङ्ग गर्न नपाउने, प्रतिनिधि सभा विघटन गर्न नपाउने गरेर यो संविधान हामीले बनायौँ। त्यो संविधान अन्तर्गत केपी ओली प्रधानमन्त्री भए, उनी आफै पनि थिए त्यहाँ। त्यो चाहिँ नि एउटा संविधान सभाको एउटा विवाद समाधान उच्च समिति थियो, जहाँ केपी ओली थिए, जहाँ प्रचण्ड थिए, म थिएँ त्यहाँ, र अनि त्यहाँबाट चाहिँ यो उपेन्द्र यादवहरू थिए, माधव नेपाल हामी 5-7 जना चाहिँ जो शीर्ष तहका मान्छेहरू बसेर छलफल गर्दाखेरिमा कसरी राजनीतिक स्थिरता देशमा हुन्छ, कसरी देशले 5 वर्षसम्म एउटा तनी स्थिर सरकार पाएर विकास निर्माणको काम सम्पन्न गर्छ, कसरी देशको गरिबी कसरी हट्छ, कसरी बेरोजगारी हट्छ। आज मानिसहरूको यत्रो बेरोजगारीको समस्या छ। अस्ति भर्खर तपाईँहरूले देख्नु भएन कि चाहिँ कोरोनाबाट अत्तालिएर विदेशबाट नेपाल आएका, आफ्ना गाउँघर फर्केर आफ्नो आफ्नो गाउँमा मुन्टो लुकाउन भनेर आएका नेपालीहरू केही दिन बस्दाखेरिमा त्यहाँ रोजगारी छैन, आम्दानी छैन, के खाएर बस्ने? अनि फेरि ती मान्छे लुडो लागेर फेरि भारततिरै, जहाँ चाहिँ त्यत्रो कोरोनाको महामारी छ, त्यतैतिर फेरि फर्केर जानुपर्ने यस्तो बाध्यताको अवस्था देशमा भएको बेलामा हामीले गएर केपी ओलीलाई, प्रधानमन्त्रीलाई हामीले भनेका थियौँ, यतिखेर प्रधानमन्त्रीजी अरू कुरा छोड्नुहोस्, गाउँमै रोजगारी र गाउँमै आम्दानीको अवस्था सिर्जना गर्नलाई बजेट परिचालन गर्नुहोस्, कार्यक्रम परिचालन गर्नुहोस् र अब गाउँमै मान्छेहरू आएका छन्, त्यहीँ बस्नुपर्छ, तिनीहरूले त्यहीँ रोजगारी पाउनुपर्छ, त्यहीँ विकास आम्दानी पाउनुपर्छ, खाना पाउनुपर्छ। यो प्रबन्ध राज्यले गर्नु पर्यो। यत्रो अरबौँ खरबौँको बजेट राज्यसँग छ। अहिले ऊ चुनावमा 12 अरब रुपियाँ भर्खरै ऊ चाहिँ ल अहिले भर्खरै 12 अरब लाग्छ भने पुलिसले मागेको छ 12 अरब त। त्यस्तो पैसा चाहिँ नि जथाभावी खर्च गर्न हुने, अहिले त्यो गाउँमा चाहिँ नि बेरोजगार मान्छेलाई रोजगारीको लागि कार्यक्रम दिन नहुने, विकास गर्न नहुने र त्यो यत्रो उल्टो बाटो, यत्रो पाखण्ड, जनतालाई धोका। त्यसकारण चाहिँ नि यसरी चाहिँ नि यत्रो बेरोजगारी, यत्रो गरिबी देशमा हुँदाहुँदै देशमा राजनीतिक अस्थिरता सिर्जना गरेर देशलाई फेरि एउटा चाहिँ नि विग्रहको भुङ्ग्रोतिर लैजाने। आज देशको अवस्था कस्तो छ, आज नेपालको राजनीति कस्तो छ, अन्तर्राष्ट्रिय राजनीति यहाँ कस्तो छ? एकपटक बीपीले भन्नुभएको थियो आजभन्दा 45 वर्ष अगाडि कि चाहिँ हेर, साउथ एसियामा एउटा चाहिँ जोन अफ टर्माइल भइरहेको छ। साउथ एसिया, यो दक्षिण पूर्व एसिया, यो भुमरी चाहिँ यहाँ राजनीतिक भुमरी चलिरहेको छ। त्यसबाट नेपाललाई कहीँ पर्ला अप्ठ्यारो पर, त्यसो भएर म विदेश बस्दिनँ, नेपाल जान्छु भनेर उहाँले भन्नुभएको थियो। तर आज आएर 45 वर्षपछि त्यो भुमरी यो चाहिँ नि आज घुम्दै घुम्दै आज नेपालमाथि आइरहेको छ। र हिजोको चाहिँ नि शीतयुद्ध, सेकेन्ड वार पछिको शीतयुद्ध अमेरिका र रुसको बिचमा थियो, त्यो युरोपतिरै थियो भुमरी। अहिले आएर चाहिँ अमेरिका र चिनको बिचमा आज द्वन्द्वको स्थिति सिर्जना भएको छ। र यही चाहिँ नि सिमानातिर, भारत र चिनको सिमाना, नेपालकै हिमाली बोर्डरतिर आज आएर चाहिँ एउटा विग्रहको स्थिति बनिरहेको अवस्था छ, एउटा सङ्घर्षको स्थिति बनिरहेको अवस्था छ। त्यो बेलामा नेपालमा भर्खरै एउटा प्रबन्ध गरेर, एउटा स्थायित्वको प्रबन्ध गरेर देशको सन्तुलन एउटा सबै नागरिकलाई, महिलालाई, दलितलाई, जनजातिलाई, मधेसीलाई, अल्पसङ्ख्यक, मुसलमान, थारू, नेवार सबैका मानिसहरूलाई एउटा प्रतिनिधित्व हुने व्यवस्था मिलाएर यो चाहिँ नि संसदीय प्रणाली, यो चाहिँ नि संविधान 70 वर्षको सङ्घर्षबाट हामीले संविधान बनाएको थियो र सबैलाई मिलाएर विकास गर्ने भनेर योजना बनाएको थियो। आज त्यसैमाथि प्रहार गरिदिएको छ र आज प्रतिनिधि सभा भएन भने भोलिका दिनबाट को प्रति उत्तरदायी रहन्छ सरकार? अनि त्यो सरकारलाई कसले मान्ने? केपी ओलीलाई किन मान्ने? अनि त्यसपछि चाहिँ नि कसको सरकार हुन्छ? कहाँ कसले कसलाई उचालेर, कुन समूहलाई उचालेर यो देशमा कति थरी विग्रह, एकातिर माथिकाले उचाल्लान्, एका तलकाले उचाल्लान्, पश्चिमकाले उचाल्लान्, अनि नेपाललाई अफगानिस्तान बनाउने, अनि नेपाललाई चाहिँ विग्रहको भूमरीमा पुर्याउने, यो एउटा भयानक किसिमको षड्यन्त्र यहाँ भइरहेको छ। र त्यसो भएको हुनाले हामीलाई चुनाव हारेका थियौँ, हाम्रो चाहिँ कम्युनिस्टले जितेका थिए, हामी त सत्ताभन्दा बाहिर थियौँ। हाम्रो लागि त यसो सोझै हेर्दा त हामीलाई त खुदो परेको हो नि, हामीलाई त सत्र पऱ्यो भनेर खुसी हुनुपर्ने हो नि। तर हामी किन खुसी छैनौँ? म किन खुसी छैन? सजिलै फेरि संसदमा आउने, फेरि मन्त्री बन्ने, फेरि एउटा मौका हामीलाई मिलेको थियो नि त। तर आज हामीलाई मौका मिल्यो भनेर हामी त्यो मौकाको ताकमा हामी छैनौँ। किनभने यो हामीलाई मौका मिल्ला केही होला, तर देशलाई के हुन्छ, तर यो राष्ट्रलाई, यो गरिब जनतालाई के हुन्छ, यिनको अवस्था के हुन्छ, आजको विकास के हुन्छ, त्यो कुराको चिन्ता छ। देशमा राजनीतिक अस्थिरता आएपछि, देशमा हिंसा र हत्याको राजनीति फेरि सुरु भएपछि मुलुक कहाँ जान्छ, कसले कता लान्छ, यो कुराको पो चिन्ता छ। हामीलाई कुर्सी पाइन्छ भन्ने, हामीलाई सांसद हुन पाइन्छ भन्ने, हामीलाई अब चुनाव जित्न पाइन्छ, यो उमङ्गमा हामी छैनौँ। हामी सत्ताको लागि मात्र राजनीति गरेको होइन, हामीले कुर्सी मात्र खोजेको होइन। जनताले आज चिन्छन् को रहेछ सिद्धान्तवादी भनेर। हामी त सिद्धान्तको लागि राजनीति गर्ने, लोकतन्त्रको लागि राजनीति गर्ने, यो लोकतन्त्रको दुनियाँ हो। म आजका यो जम्मै तानाशाहहरू, यो चाहिँ यो ठालु तन्त्र चलाउनेहरूलाई भन्न चाहन्छु, यो अब चल्नेवाला छैन। यो ट्रम्पको जमाना छैन यहाँ आज। र आज ती ट्रम्पहरू परास्त भइसकेको अवस्था छ र आज लोकतन्त्रको फेरि पनि दुनियाँमा एउटा चाहिँ सन्देश आइरहेको अवस्था छ। लोकतन्त्रको विजयको सन्देश आज राति मात्रै बाइडेनले त्यहाँबाट भने यो लोकतन्त्रको विजय हो भनेर। त्यसकारण चाहिँ यो लोकतन्त्रको विजयको युगमा आज अधिनायक तन्त्र चलाउन खोज्ने, संसदै फालिदिएर अनि आफू शासनमा बसिरहेको छु भनेर केपी ओलीले त्यो मृग तृष्णा देख्ने र अनि त्यो सत्तामा बसेर मन परी चलाउँछु भनेर चाहिँ नि अहिले सपना देख्ने, यो चल्न सक्दैन। आज कुनै पनि अधिनायकवादी सोच अब नेपालमा सफल हुन सक्दैन। आजको 21औं शताब्दीमा यस्ता कुराहरू सफल हुन सक्दैनन्। आजको 21औं शताब्दी त जनतालाई डेलिभरी दिन पर्यो, जनतालाई केही न केही योगदान दिनु पर्यो, राजनीतिले जनतालाई सेवा दिनु पर्यो, देशलाई विकास दिनु पर्यो। यति राम्रो समृद्धि एउटा प्रकृतिको सम्पत्ति भएको देश छ, प्रकृतिको धनी नेपाल यस्तो संसारमा कहाँ छ? यति राम्रो झलझलाउँदो हिमाल, यस्तो उर्लिएर बग्ने नदी, यस्ता चाहिँ जडीबुटीले भरिएका हाम्रा उच्च पहाडहरू र यस्तो किसिमको मैदानी भाग चाहिँ उत्पादनशील, यो यति राम्रो मलिलो माटो यो दुनियाँमा चाहिँ कमै मुलुकमा छ। मरुभूमिकाले कत्रो विकास गरेका छन्, तर आज नेपाल यति प्रकृतिको यति धनी मुलुक किन गरिब भएको छ? किन फेरि मरुभूमिकै मुलुकतिर हामी चाहिँ जागिरमा भौतारिन पर्छ? किन त्यतैतिर हाम्रो परिवार छोडेर जान परेको छ भन्दाखेरिमा यो राजनीतिमा विकृति आएर राजनीति सत्तामा पुग्नेहरूले बेथिति चलाएर देशमा मनपरी चलाएर यो मुलुक यस्तो बर्बाद भएको छ। र यहाँ जनताले दुःख गर्छन्, सङ्घर्ष गर्छन्, लोकतन्त्र ल्याउँछन्, यत्रो आन्दोलन बलिदान हुन्छ, तर फेरि सत्तामा केही ठालुहरू पुगेर त्यो ठालु तन्त्रको चाहिँ यहाँ चाहिँ चलन चल्तीले गर्दा जनताको मेहनतलाई, परिश्रमलाई खोलामा फालिदिन्छन्, पानीमा डुबाइदिन्छन्। यो किसिमको ठालु तन्त्र। अब यहाँ ठालुहरू मिल्ने, ठुला ठुला अरबौँ अरबका भ्रष्टाचार गर्ने, अनि त्यो भ्रष्टाचारलाई लुकाउन अर्को अपराध गर्ने, एउटा अपराधलाई लुकाउन अर्को अपराध, अपराधमाथि अपराध, अपराध लुकाउन अपराध बढाउँदै जाँदा यो राष्ट्रलाई नै चाहिँ नि आज सङ्कटमा पार्ने काम यो हुन थालेको छ। मुलुकमाथि नै ठुलो चाहिँ एउटा घात भइरहेको छ। त्यसो भएर मैले भन्ने गरेको छु, यो संसदको विघटन, प्रतिनिधि सभा विघटन, यो चाहिँ नि लोकतन्त्र विरोधी कदम मात्र होइन, यो चाहिँ नि संविधान विरोधी मात्र कदम होइन, यो त राष्ट्रघाती कदम हो। यसले राष्ट्रघात गरेको छ, नेपाललाई घात गर्दैछ, नेपाली जनतालाई घात गर्नलाई केपी ओलीले दुस्साहस गरेका छन्। यत्रो ठुलो अनिष्ट देशमाथि अहिले यिनीहरूले गरेका छन्। र अनि भन्छन् अदालत, अनि भन्छन् जनता, जनतालाई भोट हाल्ने अधिकार, अनि जनतालाई भोट हाल्ने अधिकार यही हो। जनताले त भोट हालेको थिए नि, जनताले हालेको भोट लर खोलामा बगाइदिने, जनताको चाहिँ एउटा चाहिँ मतदानमाथि यत्रो ठुलो अपमान गर्ने, जनताको छातीमा लात हानेर जनताको दुहाई दिने। र आज अदालत भन्छन्, अदालत उनका अनुकूलका फैसला गरेन भने अदालतलाई ढुङ्गा हान्न जाने, अनि त्यहाँबाट चाहिँ लौ अदालतलाई केही भन्न हुँदैन, अदालतसँग माग पनि गर्न हुँदैन, अदालतले जे गर्छ छोडिदिनुपर्छ, मतमा मिलाएर चाहिँ छोडिदिने हो। र अनि त्यहाँबाट चाहिँ देशलाई चाहिँ यो चाहिँ फेरि केपी ओलीले गरेको कामलाई चाहिँ आँखा चिम्लेर भोलि चाहिँ धब्बा लायो भने त्यो चुप लाएर बस्ने हो जनताले, त्यो चाहिँ सम्भव हुँदैन। त्यसो भएको हुनाले यो संविधानले कहीँ पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने ठाउँ राखेको छैन। यो चाहिँ नि यो प्रतिनिधि सभाले सरकार बनाउन सकेन भने मात्रै प्रतिनिधि सभा भङ्ग गरेर अर्को प्रतिनिधि सभा आउँछ। हामीले बनाएको संविधान हो, त्यही लेखेका छौँ हामीले।
यो प्रतिनिधि सभाले सरकारै दिन सकेन भने मात्रै त्यो प्रतिनिधि सभाको अब काम भएन भनेर अर्को प्रतिनिधि सभा ल्याउनलाई मात्रै प्रतिनिधि सभा विघटन हुन्छ। यो प्रतिनिधि सभाले सरकार दिन सकेसम्म प्रतिनिधि सभा भङ्ग हुँदैन। यो प्रतिनिधि सभाले सरकार दिएको छ। यहाँ त ठुलो पार्टी बहुमत पार्टीकै सरकार छँदैछ। भइरहेको सरकारले प्रतिनिधि सभा भङ्ग गर्ने, बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने यो संविधानमा कहीँ पनि लेखेको छैन। आज केपी ओली भन्छन् न्यायाधीशहरूले संविधान हेरिराख्ने होइन, मेरो त यो राजनीतिक कदम हो, यो संवैधानिक अवैधानिक कानुनी कुरा म जान्दिनँ, मैले राजनीति गरेँ भन्छ। यो के राजनीति गर्नुभयो म भन्न चाहन्छु। केपी ओलीको राजनीति यदि राजनीति नै हो भने यो राष्ट्रघाती राजनीति हो। यो राष्ट्रघात गर्ने अधिकार के अदालतले चाहिँ दिन्छ? राष्ट्रघाती राजनीति गर्दैछ केपी ओली, अनि त्यहाँबाट चाहिँ अदालतले चाहिँ यसलाई छुट दिने, यसलाई चाहिँ धब्बा लगाइदिने, अदालतले ठिक गरेको छ भनेर मानिदिने। यो कुनै पनि हालतमा यस्तो राष्ट्रघाती कदमलाई अदालतले पनि स्वीकार गर्न हुँदैन भनेर म यी मञ्चबाट हामी भन्न चाहन्छौँ। हामी जनता हौँ, हामी पीडित जनता हौँ। यो केपी ओलीको कदमबाट हाम्रो प्रतिनिधित्वमाथि प्रहार भएको छ, हाम्रो अधिकारमाथि प्रयोग भएको छ, हाम्रो संविधानमाथि प्रहार भएको छ, हाम्रो लोकतान्त्रिक चाहिने प्रणालीमाथि प्रहार भएको छ। त्यसबाट हामी पीडित हो। हामीले आफ्नो वकालत गर्न किन नपाउने? हामीले आफ्नो पक्षमा जिकिर राख्न किन नहुने? हामी त आफ्नो पक्षमा जिकिर राखेका छौँ। बरु केपी ओलीले बोल्न हुँदैन अदालतको बारेमा, किनभने उनी कार्यकारी प्रमुख छन्, उनी सत्ताको मालिक छन्। सत्तामा बसेर अदालतलाई धम्क्याउने केपी ओली, अदालतलाई दर्शाउने फैसला चाहिँ यो चाहिँ फालिदेऊ, यो चाहिँ रिट खारेज गरिदेऊ भनेर भन्ने, अदालतलाई हुकुम चलाउने र फेरि हुकुमी शासनमा देशलाई लान खोज्ने, फेरि प्रतिगमनतिर नेपाललाई लैजाने, यो दुस्साहस कसरी हुन्छ? आजको जनताले सहँदैन। जनताले यो कुरा स्वीकारेर जानेवाला छैनन्। कसैले पनि नसोचुन् कि जनताले यस्ता कुरालाई, यस्ता बहुलट्ठी कुराहरूलाई स्वीकारेर नेपाली जनता बस्छन् भनेर कसैले पनि नसोचुन्। चुनावको कुरा यो जनतालाई ललिपप देखाएको छ। चुनाव देखाएर प्रतिनिधि सभा फालिदिने अनि आफू निरङ्कुश भएर चाहिँ लुट मचाइरहने, देशमा लुट मचाउने र आफूले गरेका सारा भ्रष्टाचारहरूलाई ढाकछोप गर्ने, आफ्नै खालका आयोग बनाउने, आफ्नै खालका अदालत बनाउने, आफ्नै खालको आफ्नै हात जगन्नाथ गर्ने, यो चाहिँ नि कति दिनसम्म हुन्छ आजको युगमा? कति सहन्छ जनताले अबको लोकतन्त्रमा? त्यसो भएको हुनाले यो लोकतन्त्रको युग हो। यो लोकतन्त्रको युगमा कुनै पनि तानाशाह टिक्न सक्दैन। कुनै पनि तानाशाहले फेरि चाहिँ मुन्टो उठाउने धृष्टता नगरे हुन्छ। र म भन्न चाहन्छु कि आज हाम्रा न्यायमूर्तिहरूले पनि संविधान हेरेर, संविधान पढेर, संविधानको चाहिँ अक्षर अक्षर र भावनालाई चाहिँ हेरिदिएर नेपाली जनतालाई न्याय दिनुपर्छ। यो संविधानलाई, यो लोकतन्त्रलाई न्याय दिनुपर्छ। लोकतन्त्रको रक्षामा अदालतले बारम्बार चाहिँ कदम चालेको छ, निर्णय गरेको छ। यो अदालतको निर्णय ऐतिहासिक छ। हाम्रो देशको अदालतले धेरै ऐतिहासिक निर्णयहरू गरेका छन्। धेरै महत्त्वपूर्ण राजाको शासनमा पनि यो अदालतले चाहिँ जनतालाई न्याय दिने काम गरेको छ। हामी थुनिँदा, हामी विद्यार्थी अवस्थामा हामीले 27 सालमा पनि अदालतैबाट न्याय पाएका थियौँ। हामी त पटक पटक अदालतबाट न्याय पाएकाहरू। त्यसकारण चाहिँ यसपालि पनि अदालतले जनतालाई न्याय दिन्छ, अदालतले यो लोकतन्त्रलाई न्याय दिन्छ। लोकतन्त्रलाई अदालतको मर्यादा पनि लोकतन्त्रमा हुन्छ र लोकतन्त्रमा अदालत सम्मानित हुन्छ। त्यसकारण चाहिँ यो लोकतन्त्रको रक्षाको लागि अदालतले पनि एउटा न्यायोचित फैसला अदालतबाट हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। त्यसकारण चाहिँ यो प्रतिनिधि सभाको अनुचित विघटन यो ठिक छैन, यो असंवैधानिक छ, अलोकतान्त्रिक छ। यो कदम सचिनुपर्छ र यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। यद्यपि कम्युनिस्टहरू नै छन् त्यहाँ, बहुमत हामी छैनौँ। यद्यपि म छैन त्यहाँ, मलाई मेरो पद जोगाउनलाई म बोलिरहेको छैन, मेरो सांसद पद जोगाउन भनेर म बोलिरहेको छैन, म संसदमा छैन। तर म छैन तापनि यो जनताले चुनेको संसद भङ्ग हुन हुँदैन। यसले 5 वर्ष काम गर्न पाउनुपर्छ र यो अन्यायपूर्ण ढङ्गले विघटन गरिएको छ।
असंवैधानिक तरिकाले विघटन गरिएको छ। यो लोकतन्त्रमाथि प्रहार भएको छ र यसको परिणाम राष्ट्रमाथि प्रहार हुँदैछ। यो राष्ट्र अत्यन्त ठुलो विग्रहमा फस्दैछ। अफगानिस्तान जस्तो अवस्थातिर नेपाल फस्न सक्ने खतरामा आज नेपालमा गृहयुद्ध जन्माउने जस्ता यस्ता अत्यन्त ठुलो चाहिँ षड्यन्त्रहरू भइरहेका छन्। यहाँ एउटा मात्रै शक्ति, दुईटा मात्रै शक्ति छैनन्, यहाँ त दुनियाँका शक्ति आइसकेका छन्। त्यसो भएको हुनाले यहाँ कोही पनि कसैले पनि मैले यसरी चलाउँछु भनेर नसोचे पनि हुन्छ। अरूले पनि यहाँका छिमेकीहरूलाई पनि म भन्न चाहन्छु कि हामी नेपालीहरू हाम्रो ठाउँमा हामी स्वतन्त्र भएर बस्छौँ र हामी तिम्रो लागि अहित हुन दिँदैनौँ। हाम्रो ठाउँबाट तिम्रो अहित कहीँ पनि हामी हुन दिँदैनौँ। हाम्रा मित्रहरूलाई, छिमेकीहरूलाई म भन्न चाहन्छु, म त्यहाँ कुनै पनि अहित नेपालको तर्फबाट हामी हुन दिने छैनौँ। त्यसकारण हामीलाई हाम्रो ठाउँमा शान्तिसँग रहन दिनुहोस्। हामीलाई हाम्रो ठाउँमा स्थायित्व कायम गरेर विकास गरेर अगाडि बढ्न दिनुहोस्। यो देशमा समृद्धि कायम गरेर हाम्रो रोजगारी हटाउने, हाम्रो गरिबी हटाउने, हाम्रो दुःख दैन्य विकटता हटाउने यो अवसर हामीले पाउनुपर्छ। हामी तिम्रो अहित गर्दैनौँ, तर हाम्रो हित हामीले गर्न पाउनुपर्छ। यही कुरा मित्र राष्ट्रहरूलाई पनि म भन्न चाहन्छु। र त्यसो भएको हुनाले आज नेपालको लोकतन्त्रमाथि खेलवाड गर्ने कुरा कहीँबाट पनि नहोस् र चाहिँ यो लोकतन्त्रकै माध्यमबाट 70 वर्ष लडेर ल्याएको यो संविधान हो। यो संविधान ल्याउन धेरै ठुलो बलिदान भएको छ, तर यो व्यवस्था ल्याउन धेरै ठुलो बलिदान भएको छ। तर यो व्यवस्था फालेर फेरि अर्को व्यवस्था, अर्को व्यवस्था, बारम्बार प्रयोगको थलो नेपाल बन्न सक्दैन। नेपाललाई परीक्षणको थलो मात्र बनाएर, प्रयोगको थलो भूमि मात्र बनाएर नेपाली जनतालाई जीर्ण पार्न पाइँदैन, धुलो धुलो पार्न पाइँदैन। नेपाली जनतालाई चाहिँ यस्तो शास्ति कसैले पनि दिन पाइँदैन भनेर म भन्न चाहन्छु। र यहाँ नेपाल प्रयोगको थलो हुन सक्दैन। हामीले एउटा व्यवस्था ल्याएको छौँ, यही व्यवस्था अन्तर्गत हामी अगाडि बढेर यो राष्ट्रलाई 10 वर्षमा यो राष्ट्रको काया पलट गर्न चाहन्छौँ। यहाँको प्राकृतिक सम्पदाको दोहन गरेर सारा गरिबी र बेरोजगारीको अन्त गर्न चाहन्छौँ। सारा असमानता र विकटताको अन्त गर्न हामी चाहन्छौँ। हामीलाई त्यो अवसर दिनुपर्छ। हाम्रो त्यो अवसरमा कसैले बाधा पुर्याउनु हुँदैन, कसैले खेलवाड गर्न हुँदैन, नेपालको भाग्यमाथि कसैले खेलवाड गर्न हुँदैन भन्दै म यो संविधान, यो चाहिँ प्रतिनिधि सभा असंवैधानिक विघटन यो सचिनुपर्छ र न्यायमूर्तिहरूले पनि न्याय एउटा चाहिँ देशको संविधानलाई शिरमा राखेर, देशका संविधानलाई सामनेमा राखेर, संविधान कुन मनसायले बनेको छ त्यो मनसायलाई ध्यानमा राखेर फैसला दिएर यो पुनर्स्थापन हुनुपर्छ भन्ने यो मञ्चबाट माग गर्दै म आफ्नो भनाइ अन्त गर्दछु। तपाईँहरूलाई धन्यवाद दिन्छु। जय नेपाल।